Welcome to BTI Tips YouTube channel. आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नै मोबाइल फोनबाट केही सेकेन्डमै पासपोर्ट साइजको फोटो कसरी तयार गर्न सकिन्छ यसको तरिका स्टेप बाई स्टेप यो भिडियोमा सिकाउने छु। साथीहरू, सिभी बनाउनु पर्दा वा अन्य कुनै पनि फर्महरू फिलअप गर्नु पर्दा त्यति बेला हामीलाई पासपोर्ट साइजको फोटो अनिवार्य चाहिन्छ। हो, त्यस्तो बेलामा अब तपाईहरुले मोबाइल फोनबाटै आफ्नो पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुन्छ, त्यो पनि केही सेकेन्डमै। जुन वेबसाइटबाट म तपाईहरुलाई पासपोर्ट साइजको फोटो बनाउने तरिका सिकाउने छु त्यो वेबसाइटमा तपाईहरुले अरू थुप्रै अप्सनहरू भेटाउन सक्नुहुन्छ, जुन अप्सनको प्रयोग गरेर तपाईहरुले फोटोलाई रिसाइज गर्न सक्नुहुन्छ, साथै जेपिजीबाट पिएनजीमा, पिएनजीबाट तपाईले पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। जब तपाईहरुले अनलाइन मार्फत पासपोर्ट रिन्यूको लागि एप्लाई गर्नुहुन्छ वा श्रमको लागि एप्लाई गर्नुहुन्छ त्यति बेला तपाईलाई फोटोको साइज केबीभन्दा कम अपलोड गर्नुहोस् भनेर मागेको हुन्छ। त्यहाँनिर तपाईहरुले अब फोटोको साइजलाई यो वेबसाइटबाट रिसाइज गरेर त्यहाँ अपलोड गर्न सक्नुहुन्छ। यो सबै अप्सनहरू तपाईहरुलाई एकदमै काम लाग्ने अप्सनहरू रहेको हुनाले यो भिडियोमा तपाईहरु अन्तिमसम्म रहनुहोस् र त्यसै गरी भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Let's start the video.
गुगलको सर्च बारमा आएर टाइप गर्नुहोस् इमेज। यो तरिकाबाट तपाईहरु मोबाइल फोनमा पनि सर्च गरेर फोटो क्रिएट गर्न सक्नुहुन्छ। PI7ORG type गरेर सर्च गर्नुभयो भने पहिलो जुन वेबसाइट दिएको छ PI7 image tool, यसमा क्लिक गर्नुहोस्। तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुन्छ र यहाँनिर थुप्रै अप्सनहरू दिएको छ, जुन अप्सनको बारेमा मैले भिडियोमा तपाईहरुलाई सुरुमा भनेको थिएँ। अब यहाँबाट एक नम्बरमा पासपोर्ट फोटो मेकर दिएको छ, यसमा क्लिक गर्नुहोस्। तपाईको अगाडि यस्तो पपअपलाई क्लोज गर्नुहोस् देखिएपछि अब सिलेक्ट इमेजमा क्लिक गर्नुहोस्। यो अप्सनमा क्लिक गर्ने बित्तिकै तपाई मोबाइलबाट बनाउँदै हुनुहुन्छ भने मोबाइलको ग्यालरी ओपन हुन्छ र कम्प्युटर ल्यापटपबाट आफ्नो फोटोलाई चुज गर्नुहोस् कुन ड्राइभमा छ र ओपन गरिदिनु होला। ओपन गरिसकेपछि यहाँनिर चारवटा अप्सन दिन्छ। चारवटा अप्सन मध्येमा सबभन्दा सुरुको अप्सनलाई तपाईँ सिलेक्ट गर्नुहोला 3.5 सेन्टिमिटर र नेक्स्ट गरेपछि अब यहाँनिर क्रपको अप्सन अटोमेटिक तपाईँको अगाडि सो हुन्छ। फोटोलाई क्रप गर्नुहोस्। यसरी तपाईँ आफ्नो फोटोलाई क्रप गरिदिनु होला। क्रप गरेर मिलाइसकेपछि अब फोटोको यहाँनिर मुनि देख्न सक्नुहुन्छ ब्राइटनेस, त्यसपछि कन्ट्रास्टहरू। अब यो ब्राइटनेसबाट तपाईँले फोटोमा चाहिए अनुसारको लाइट दिन सक्नुहुन्छ। सेभ एन्ड नेक्स्टमा क्लिक गरिदिनुहोस् त्यसपछि र अब तपाईँको जुन फोटो हुन्छ त्यसको ब्याकग्राउन्ड अटो रिमुभ भएर यहाँनिर देखिन्छ। जस्तै मेरो फोटोको सुरुमा ब्याकग्राउन्ड हेर्नुहोस् पछाडिको र अहिले व्हाइट ब्याकग्राउन्डमा अटोमेटिक क्रप भएर आएको छ। त्यसपछि चेन्ज क्लोथको अप्सन देख्नुहुन्छ बिचमा, यो चेन्ज क्लोथ अप्सनमा क्लिक गर्नुहोस् एकचोटि र त्यसपछि तपाईँको फोटोको जस्ट मुनि यहाँनिर टाई र कोट भएको केही ड्रेसेसहरूको आइकन देखिन्छ। यो ड्रेसेस मध्येमा तपाईँलाई जुन मनपर्छ त्यो ड्रेसलाई तपाईँ यहाँनिर फोटोमाथि लगाउन सक्नुहुन्छ, जसबाट तपाईँको फोटो झनै एट्र्याक्टिभ देखिन्छ। यसरी तपाईँ आफ्नो मनपर्ने ड्रेस चुज गरेर यहाँनिर एडजस्ट गर्नुहोस् फोटोमाथि र त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। यसरी नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँनिर पासपोर्ट साइजमा फोटो देखिन्छ। ए फोरमा तपाईँ क्लिक गरिदिनुहोस्। ए फोर साइजमा तपाईँको पेजमा पासपोर्ट साइजको फोटो रेडी भएको छ। अब डाउनलोड अप्सनमा यहाँनिर जुम गरेर म देखाएँ तपाईँहरूलाई, डाउनलोडको अप्सन दिएको हुन्छ। यहाँनिर तपाईँ डाउनलोड गर्नुहोस्, तपाईँको काम सकियो। यति गर्दाखेरि तपाईँको पासपोर्ट साइजमा फोटो बनेर डाउनलोड भएर ग्यालरीमा सेभ हुनेछ। म तपाईँहरूलाई ओपन गरेर हेराउने छु। हेर्न सक्नुहुन्छ मैले यहाँनिर डाउनलोड भएको फोटोलाई अहिले जुन बनाएको थिएँ पासपोर्ट साइजमा उक्त फोटो यहाँनिर रहेको छ। यसरी तपाईँहरू एकदमै सजिलो तरिकाले मोबाइल, कम्प्युटर, ल्यापटप जुनसुकै डिभाइसबाट पनि आफ्नो पासपोर्ट साइजमा फोटो सजिलै क्रिएट गर्न सक्नुहुन्छ। साथीहरू, I hope यो भिडियो तपाईँहरूलाई मन पर्यो। मन पर्यो भने भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। फेरि पनि भेट्नेछौँ नेक्स्ट टिप्स र ट्रिक्सको साथ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।